हेलो नमस्ते अनि welcome छ साथीहरू सबैजनालाई। आज हामी झापाको चारालीबाट नवलपरासी लुम्बिनी बाल्मीकी आश्रमतिर शैक्षिक भ्रमणमा 3 दिनका लागि जाँदैछौँ। हाम्रो गाडी यहाँ पछाडि छ। म हाम्रो टुरको केही रमाइला दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। हाम्रो यात्रा अब यहाँबाट सुरु हुन्छ।
हाम्रो यात्रा सुरु भइसकेको छ। यात्राको दौरानमा हामी सबैभन्दा पहिलो तीर्थको रूपमा पाउपाथीवारा धाम चारालीमा निस्किएर पूजा गरेर हामी सुरु गर्नेछौँ। हाम्रो त्रिदेव बहुमुखी क्याम्पसको प्राध्यापक तथा कर्मचारीहरूको शैक्षिक भ्रमण सुरु भइसकेको छ। सर म्याडमहरू गाडीमा आफ्नो आफ्नो धुनमा व्यस्त हुनुहुन्छ।
तपाईँको त्यो भिडियो जुन छ नि, प्राध्यापकहरूको पिकनिकमा जुन बनाउनु भएको थियो नि, तपाईँले त्यस्तै बनाउनु होला। अरूको जस्तो आओस् आओस्, मेरो चाहिँ राम्रो ह्यान्डसम स्मार्ट पुरै राम्रो।
अहिले रात्रिकालीन ठिक्क 8 बजेको छ। साँझको 8 बजे हामी यो कोशी पुलमाथि आइपुगेका छौँ। यो झिलिमिली दृश्य कोशी पुलमाथिको दृश्य, पुललाई कलर गरेर चिटिक्क पारिएको रहेछ। रातो र सेतो कलर एकदम म्याचिङ देखिन्छ। हामी बीच बाटामा रोकेर मकै पोलेर खाँदै, मकैको खाजा खाँदै आयौँ। त्यही भएर थोरै ढिला पनि भयो। रात्रिको समय गाडीको यात्राको मैले खासै भिडियो खिचिनँ। अहिले बिहान उज्यालो भइसक्दा हामी ठिक्क भरतपुर महानगरपालिका आइसक्यौँ। यो भरतपुर महानगरपालिकाको दृश्य हो। यो चाहिँ भरतपुरमा रहेको नारायणी नदीको पुल भयो। नारायणी नदी नेपालको सबैभन्दा गहिरो नदी। यो नदीको पुल यहाँ हामी देख्न सक्छौँ। हामी त्यही पुलमाथिबाट सर्र हिँड्दैछौँ।
हामी फ्रेस हुनका लागि यो कावासेती 3 थकाली चोक नवलपुरमा ठ्याक्क यो होटल ब्लू हेभेनमा रोकिरहेका छौँ। ल हाम्रो फ्रेस हुने क्रम चल्दैछ। सरहरू कपडा लाएर ह्यान्डसम ह्यान्डसम हुँदै हुनुहुन्छ। ल
खै यता मेरो खिचेको।
माधव सर र राजन दाई युद्ध स्तरमा खाँदै हुनुहुन्छ यहाँ पुरै।
फ्रेस भइसकेर हामी पूर्व निर्धारित कार्यक्रम अनुसार यो कावासेतीमा रहेको मध्यबिन्दु बहुमुखी क्याम्पसको अवलोकन भ्रमण गर्न हामी निस्किँदैछौँ। सर म्याडमहरूको टोली र म लगायत सम्पूर्ण हाम्रो टोली नै यात्राका लागि निस्किरहेका छौँ। गाडीको ब्याट्रीमा समस्या देखिएकाले यहाँ मेकानिक्सहरू गाडीको ब्याट्री र त्यो सम्पूर्ण वायरिङहरूलाई सर्भिस गर्दै हुनुहुन्छ। त्यही समयमा हामी यसो सदुपयोग गर्दै फोटोसोटो खिच्दैछौँ।
अहिले चाहिँ हामी मध्यबिन्दु क्याम्पसतिर जाँदैछौँ। हाम्रो गाडी यहाँ पछाडि छ, सरहरू पछाडि आउँदै हुनुहुन्छ। करिबन आधी 1 किलोमिटर जति हिँडेर हामी कलेजसम्म पुग्छौँ। मध्यबिन्दु क्याम्पसको ठिक्क अगाडिपट्टि छौँ। ल सरहरू आउँदै हुनुहुन्छ।
हाम्रो मध्यबिन्दु बहुमुखी क्याम्पस प्रशासन र क्याम्पस परिवारबाट हाम्रो जुन यो त्रिदेवियन्स टिमहरूलाई न्यानो आतिथ्यता, स्वागत तथा सत्कार जुन गर्नुभएको छ, यसका लागि हाम्रो सम्पूर्ण त्रिदेव टिम र मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण प्रशासन, क्याम्पस प्रशासनलाई नै धन्यवाद व्यक्त गर्न चाहन्छु। औपचारिक कार्यक्रम सकेर अब खानाको बेला भएको छ। यति मिठो खानाको आयोजना गरिदिनु भएकोमा मध्यबिन्दु बहुमुखी क्याम्पसलाई फेरि पनि मेरो तर्फबाट धन्यवाद छ।
ल अब लाइब्रेरी रुम हेर्न जाउँ कस्तो छ यहाँको। यता रिडिङ रुम रहेछ। एकदम राम्रो वेल फर्निस्ड एसी सहितका क्लासरुमहरू। ल यो चाहिँ मध्यबिन्दु बहुमुखी क्याम्पस कावासेती नवलपरासीमा रहेको, परासीमा रहेको। यतापट्टि चाहिँ लाइब्रेरी र एडमिनिस्ट्रेटिभ बिल्डिङ रहेछ। एकदम चडक्कको आकर्षक राम्रो भवन छ। स्टुडेन्ट सङ्ख्या पनि धेरै रहेछन्। करिबन 3500 4000को हाराहारीमा स्टुडेन्ट सङ्ख्याहरू रहेछन् यहाँ।
बिहानी र दिवाकालीन दुईटै सत्रमा पढाइ हुँदो रहेछ।
मध्यबिन्दु बहुमुखी क्याम्पसको औपचारिक भ्रमण तथा अध्ययन अवलोकन सकेर हामी अब वाल्मीकि आश्रमतर्फ अगाडि बढ्दैछौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढ्दैछ, तर बाटो एकदमै धुलाम्य छ। अगाडिको बाटो केही देख्न सकिँदैन। तराईमा शीतलहर हुस्सु चले जस्तो यहाँ धुलोको हुस्सु चलिरहेको छ, अगाडि देखिँदैन। एकदम जिगज्याग अप्ठ्यारो बाटो। महेन्द्र हाइवे हो, एसियन हाइवेमा कन्भर्ट हुँदैछ। बाटो बनाइँदैछ निर्माणको क्रममा, तर नसकिएकोले एकदमै धुलो, एकदम कष्टकर छ यात्रा।
साथीहरू, अहिले हामी त्रिवेणी धामका लागि आइरहेका छौँ। त्रिवेणी धाम नजिकैको बस पार्क एरियामा छौँ। हाम्रा सर म्याडमहरू अगाडि जाँदै हुनुहुन्छ त्रिवेणी धामतिर। म पनि पछि पछि जाँदैछु। गोपी सर बिस्तारै हिँड्दै हुनुहुन्छ। सर, के छ खुट्टाको स्थिति?
ठिकै छ। हाम्रो अहिले म अलिक तन्दुरुस्तको अवस्थामै छु, तर पनि बसाइ एकदमै राम्रो, सजिलो पनि छ। दुईटा सिट सरहरूले मलाई व्यवस्थापन गर्नुभएको छ।
अहिले हामी नवलपुर स्थित त्रिवेणी धामको यो दिव्य मन्दिर, प्राचीन ऐतिहासिक भक्तेश्वर शिवालय मन्दिर अगाडि आइपुगेका छौँ। अब हामी यहाँबाट बोटिङ चढेर चट्टसँग पारी वाल्मीकि आश्रमतिर जानेछौँ। लाइफ ज्याकेट लाएर चडक्क रेडी भइयो। सरको पुरा भिडियो नेरेसन जाँदैछ यहाँ।
आज अहिले चाहिँ हामी भर्खरै मात्र हामी त्रिवेणी नवलपरासीको रमाइलो बाटोमा अलिकति शास्ति भए तापनि अलिकति यात्राको दौरानमा यहाँ आइसके पछाडि ती सबै दुःख कष्टहरू हामीले भुलेका छौँ।
आमामामा, सरहरू लास्ट खुसी हुनुहुन्छ।
मनोज सरले राम्रो भ्लग बनाइरहनु भएको छ, उहाँलाई हामी विद्या क्याम्पसको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबैको जय होस्, सबैको। ल
बडो गजब राम्रो मजा आउँदैछ। पारीबाट जोखिम मोलेर नाउ चढेर चट्ट यो नाउमा आइयो। नाउ जाँदैछ। अब हामी यता वाल्मीकि आश्रमतिर जान्छौँ। कहाँबाट कहाँ आइयो अरे सर?
चितवन नि त्यत्रो धुलोमा हिँड्दा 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 गएर चितवनदेखि 13 घन्टा धुलोमा हिँडेर फेरि यहाँ 10 मिनटमा फेरि चितवन
एउटा खोलो तर्दा
फेरि चितवनै आइयो होइन।
है।
हामी सरर वाल्मीकि आश्रमतिर जाँदैछौँ। जङ्गलको बाटो करिबन 2-2.5-3 किलोमिटर समथिङ कति हिँड्नुपर्छ अरे। अब म पनि पहिलोचोटि जाँदैछु। सरहरू गट्टट आउँदै हुनुहुन्छ पछाडि। ल, वाल्मीकि आश्रम जाने बाटोमा धमिराको देवल, ठुला ठुला देवलहरू छन्। मैले धेरैवटा खिचिनँ, यो एउटा छ यहाँ। यता पनि अर्को धमिराको देवल छ। त्यस्तै गरेर सरहरू यता जाँदै हुनुहुन्छ। ऊ पर पनि हल्का देखिन्छ, पर पनि एउटा देवल छ। निकै ठुल्ठुला लहरा छन्, हेर्नु न यहाँ गतिलो लहरा छ, निकै माथिसम्म चढेर जान पनि सकिने गरी। यी देखिएका सबै लहराहरू बाटोमा यहाँ आगो लगाएको रहेछ। यो कहिले लगाएको हो पनि पातहरू सबै डढिसकेको छ, रुखहरूमा आगो बालिरहेको छ।
हामी वाल्मीकि आश्रम जाने क्रममा बाटोमा यस्तो हामीले देखिरहेका छौँ।
यहाँ मुनि हेर्नु त, आमामा यस्तो टोड्कोमा रापिलो तापिलो भएर बलिरहेको छ। म थोरै जिम गर्छु ल, हेर्नुहोस्। आमा अद्भुत नजारा छ, अद्भुत अद्भुत। राइट, साह्रै कडा, यति धेरै तातो पनि है, भाग्नुपर्छ अब यहाँबाट, धेरै बसेर काम छैन। यता पनि मस्त बल्दैछ, यति मजाले लहरा बटारिएको छ नि, साह्रै धेरै लहराहरू।
सरहरू यहाँ वनस्पति बिरुवा लहराको बारेमा यसो विचार गर्दै हुनुहुन्छ। मलाई पनि एउटा लहरामा चढ्ने विचार आयो। अब यहाँनिर बाटामा एउटा लहरा छ, यसमा चढ्छु।
छ नि यो लहरा, चढौँ लागेर आयो,
हजुर।
दामी मजा आउँदो रहेछ। धन्न पुच्छर छैन र।
ल, जङ्गल यात्राको रमाइलो सकिँदा नसकिँदै अब चाहिँ हामी वाल्मीकि आश्रम नजिकै आइसक्यौँ।
फाइनल्ली हामी त्रिवेणीमा रहेको यो वाल्मीकि आश्रम आइसक्यौँ। मेरो पछाडि देखिराख्नु भएको छ यो वाल्मीकि आश्रमको दृश्य। यहाँ अरू अरू मन्दिरहरू पनि छन्। म पछाडि फर्केर तपाईँहरूलाई यहाँका सम्पूर्ण वस्तुस्थिति, सम्पूर्ण दृश्यहरू तपाईँलाई म यहाँ देखाउँदै जानेछु। वाल्मीकि आश्रमको मुख्य मन्दिर। वाल्मीकि आश्रमका प्राचीनतम कुराहरू यहाँ देख्न पाइने रहेछ। यहाँ सीता माताको गाग्रो राख्ने ठाउँ रहेछ। यो ठाउँमा सीता माताले गाग्रो राख्नुहुन्थ्यो अरे। यहाँ प्राचीन हवनद्वार रहेछ। यो ठाउँमा चाहिँ हवन गरिन्थ्यो अरे। यस्तो छ। प्रत्येक ढुङ्गामा आकृतिहरू कुदिएको रहेछ। 88,000 ऋषिद्वारा वाल्मीकि ऋषिले हवन गरेको कुण्ड, हवन कुण्ड हो यो। यो चाहिँ लवकुशको जन्मस्थल अरे। त्यस्तै यहाँ विष्णु चक्र रहेछ। यो विष्णु चक्र यहाँ पनि ओम लेखे जस्तो देख्छु म। अब यो के हो? यो विष्णुको टीका जस्तो पनि देख्छु, सायद हुनसक्छ। वाल्मीकि योग मन्दिर थियो अरे, अहिले यस्तो ठाउँ रहेछ। यहाँ सीता माताले प्रयोग गर्ने सिलौटो रहेछ। यो सिलौटो यहाँ लोहोरो रहेछ, साह्रै ठुलो रहेछ है सर। यहाँ अमृत कुवा रहेछ, सीता माताले पानी खानका लागि प्रयोग गर्नुभएको कुवा गहिरै रहेछ। पछि पुनर्निर्माण गरिएको जस्तो लाग्यो मलाई। श्रीराम लेखाएको छ। यहाँ श्रीरामपुत्र लवकुशले घोडा बाँधेको खम्बा रहेछ। रत्नाकर डाकुबाट वाल्मीकि ऋषि बन्नुभएका महर्षि वाल्मीकिले तप गर्नुभएको तपोवन यो भूमि अत्यन्तै पावन लाग्यो, अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो छ। यहाँ प्राकृतिक सौन्दर्यताले एकदमै भरिपूर्ण छ। यहाँ यति धेरै रुखका लहराहरू छन्, यति ठुला ठुला लहराहरू छन्, सायद मैले जिन्दगीमा यति ठुला लहराहरू देखेको थिइनँ। यहाँ वाल्मीकि ऋषिले लवकुशलाई शिक्षा दिएको स्थान रहेछ। म तपाईँलाई यो देखाउँछु। यो स्थान चाहिँ वाल्मीकि ऋषिले लवकुशलाई शिक्षा दिएको स्थान रहेछ। सीताराम सीताराम लेखिएको छ। ढुङ्गाहरू यहाँ थुपारिएको छ। अत्यन्तै मनमोहक स्थान छ, एकदम आनन्द तपोवन, तपोभूमि, देवभूमि, एकदम पवित्र हुन्छ मन पनि। ल, हामी अहिले वाल्मीकि आश्रम दर्शन गरिसकेर फर्किने क्रममा छौँ। हाम्रा सर म्याडमहरू धमाधम फर्किँदै हुनुहुन्छ।
हेलो,
के छ साह्रै गन्धियो कि क्या हो?
हाम्रो चाहिँ जङ्गल सफारी एकदम भइरहेछ।
चुरा लाएको लाछ रोटी।
थाम्छ नि होइन, लड्न त थाम्छ। साथीहरू, अहिले रातिको 7:44 भएको छ। हामी त्रिवेणी घाट स्थित यो शीश महल गजेन्द्र मोक्षधाममा आइपुगेका छौँ। राति छ, अँध्यारो छ, खासै देखिँदैन, तर पनि हामी यसो बत्ती बालेर हेर्न कोसिस गर्दै हामी गजेन्द्र मोक्षधाम नजिकै आयौँ। राति छ, खासै राम्रो देखिया छैन। भित्र जाउँ। दुईटा हात्तीहरू, दुईटा गजेन्द्रहरू यहाँ राखिएको रहेछ।
आजको लागि हाम्रो यात्रा यहीँ सक्दै अब हामी यहाँबाट भैरवातिर जानेछौँ र भैरवामा गएर बास बस्नेछौँ।
अहिले हामी भैरवाको यो होटल सिटी सेन्टरमा बसेका छौँ। अब हामी खानाका लागि यहाँ रेडी गर्दैछौँ। खानाको यहाँ बफे सेट रेडी भइरहेको छ।
आजको हाम्रो यो यात्रा सकिएसँगै हाम्रो भिडियो पनि यति नै। यतिन्जेल भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा सब्सक्राइब गरेर लाइक गरिदिनु होला। भोलि हामी नयाँ वर्षका दिन लुम्बिनी जानेछौँ। तबसम्मका लागि have a nice day.